नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
कोरोना भाइरस कोभिड-19बाट बेलायतमा एकजना नेपाली नागरिकको मृत्यु भएको छ। कोरोना भाइरसको महामारीबाट बेलायतमा एक पूर्व गोर्खा सैनिकको मृत्यु भएको हो। सङ्खुवा सभाको खाँदबारी नगरपालिका 10 स्थायी घर भई हाल लन्डनको साउथ ह्यारोमा बस्दै आएका 66 वर्षीय लीलाबहादुर राईको मंगलबार मृत्यु भएको हो। उनको लन्डन स्थित नर्थ बिक पार्क अस्पतालमा निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। पूर्व गोर्खा सैनिक राईको कोरोना संक्रमणबाटै मृत्यु भएको जानकारी गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका अध्यक्ष कृष्ण कुमार राईले जानकारी दिनुभएको छ। कोरोना भाइरस कोभिड-19 बारे अफवाह र भ्रमपूर्ण अडियो क्लिपलाई सामाजिक सञ्जाल मार्फत भाइरल बनाउनेलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले रामेछाप भई भक्तपुरको सिपाडोल बस्ने 20 वर्षीय विवेक थापा मगरलाई भ्रमपूर्ण खबर रेकर्ड गरी सामाजिक सञ्जाल मार्फत फैलाएको भन्दै प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। साइबर ब्युरोका अनुसार भ्रमपूर्ण अडियो क्लिप हिजो बिहान 8 बजेतिर सामाजिक सञ्जालमा देखा परेको थियो। पक्राउ परेका मगरले चलाउने एक अनलाइन पोर्टल मार्फत अडियो पहिले सार्वजनिक भएको र पछि सामाजिक सञ्जालमा फैलिएको प्रहरीले जनाएको हो। मगरसँग प्रहरीले विस्तृत बयान जारी राखेको छ। पक्राउ परेका मगरले नर्विक अस्पतालमा 6 जना कोरोना भाइरसबाट संक्रमित फेला परेको भन्ने सूचना त्यहीँ कार्यरत चिकित्सकले बताएको भन्दै भिडियो क्लिप सेयर गरेका थिए। उनले नर्विकमा मात्र नभई त्रिवी शिक्षण अस्पतालमा पनि कोरोनाबाट संक्रमित केही व्यक्तिको मृत्यु भइसकेको भ्रमपूर्ण अडियो रेकर्ड गराएका थिए।